आगामी मंगिरभित्र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गरिने प्रधानमन्त्री देउवाको भनाई, गठबन्धन गरेर जान पार्टीभित्र समस्या नभएको दावी। जातीय विभेद र छुवाछुत विरुद्धको राष्ट्रिय दिवस मनाइँदै दलित समुदायमाथिको अमानवीय व्यवहार अझै हट्न सकेन। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई भारतद्वारा 3 टनभन्दा बढी स्वास्थ्य सामग्री सहयोग। र अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा युएईसँग नेपालको लज्जास्पद हार, 8 रनमा अल आउट भएपछि 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आगामी कार्तिक वा मंसिरभित्रै हुने बताउनु भएको छ। सत्ता गठबन्धनभित्र प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव मंसिर कि फागुनमा भन्ने विवाद देखिएका बेला प्रधानमन्त्री देउवाले आफू ढिलोमा मंसिरभित्र चुनाव गर्ने पक्षमा रहेको बताउनु भएको हो। कान्तिपुरसँग कुरा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, हामी सरसल्लाह गर्दैछौँ, कार्तिकमै गरे पनि हुन्छ, ढिलो गर्यो भने झन विवाद हुन्छ। अन्य दलसँग छलफल गरेर कार्तिक वा मंसिरमै चुनाव हुन्छ। उहाँले अहिलेको चुनावी परिणाम राम्रो रहेको र आउँदो चुनावसम्म गठबन्धन कायम रहने बताउनु भएको छ। गठबन्धनभित्र समस्या रहे पनि त्यस्ता समस्या समाधान हुने खालका रहेको उल्लेख गर्दै उहाँले गठबन्धनको विषयमा कंग्रेसभित्र कुनै विवाद नरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, पार्टीभित्र त निर्णय भएपछि भइहाल्यो, लोकतान्त्रिक पार्टी हो, आफ्नो विचार त भइहाल्छ, तर हाम्रो पार्टीमा त्यस्तो समस्या छैन।
सरकारले छिमेकी चीनसँगको सम्बन्धमा सन्तुलन गुमाएको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले चीनबारे नेपालको धारणामा कुनै परिवर्तन नआएको बताउनु भएको छ। तिब्बती शरणार्थी मामिला हेर्ने अमेरिकी उपमन्त्रीले जेठ पहिलो साता नेपाल भ्रमण गरेको विषयमा प्रतिपक्षी एमाले आपत्ति जनाउँदै सरकारप्रति संसदमै आलोचना गरेको थियो। त्यही सन्दर्भतर्फ संकेत गर्दै प्रधानमन्त्री देउवाले कान्तिपुरसँग आजको कुराकानीमा भन्नुभयो, चीनको सम्बन्धमा कुरा गर्ने हो भने एक चीन नीति हाम्रो पहिलादेखि नै हो, अहिले पनि छ। दलाई लामाको अफिस नै मैले बन्द गरेको हो। नेपालको भूमि चीनको खिलाफमा कुनै हालतमा प्रयोग नहुने प्रधानमन्त्री देउवाको भनाइ थियो।
नेपाललाई छुवाछुत मुक्त घोषणा गरिएको आज 16 वर्ष पूरा भएको छ। तर मुलुकको 14% हिस्सा ओगट्ने दलित समुदाय अझै पनि छुवाछुत जस्तो अमानवीय अपमान र तिरस्कार सहन बाध्य छन्। सरकारले जाति विभेदलाई सामाजिक अपराधका रूपमा दण्डनीय बनाए पनि जाति विभेदकै कारण 44 जनाले ज्यान गुमाएका छन्। 97% दलित जातीय विभेद र छुवाछुतबाट प्रताडित रहेका छन् रहेको सन् 2022 को संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा उल्लेख गरिएको छ। तीमध्ये अधिकांशको अन्तर्जातीय प्रेम र विवाह मुख्य कारण रहेको छ। यसै सन्दर्भमा राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्मालाई हामीले पछिल्लो समय जातीय विभेदको अवस्थालाई कसरी लिनुभएको छ भनेर सोधेका छौँ।
मात्राको हिसाबले घटेको छ, तर हिजो सञ्चार माध्यमको विकास नहुँदाखेरि दलित समुदायमाथि भएका उत्पीडनहरू सार्वजनिक हुँदैनथे। त्यसैले हिजो कम थियो, आज बढेको हो कि भन्ने अन्यल देखिन्छ। तर अहिले सञ्चार माध्यमको उच्चतम विकासको कारणले दलित समुदायका उत्पीडनका घटनाहरू सार्वजनिक भएका छन्, बाहिर आएका छन्। त्यसैले जनमानसमा बढेको हो कि भन्ने जस्तो देखिन्छ। तर मात्राका हिसाबले हिजोभन्दा जातीय उत्पीडनका घटना अथवा दलित समुदायमाथि गरिने चरम अन्यायका घटनाहरू घटेको छ। तर पनि दलित समुदाय सन्तुष्ट हुने किसिमले घटेको छैन। विभिन्न खालका घटनाहरू घटेको हामीले सञ्चार माध्यममा जसरी पढिराखेका छौँ, देखिराखेका छौँ, ती घटनाहरूले दलित समुदाय अझै पनि सुरक्षित छ भन्ने देखिँदैन। उनीहरू अझै पनि आतंकित, असुरक्षित हुने खालको अवस्था विद्यमान नै छ। तर हिजो दलित समुदायमाथि भएका क्रूर खालका दमन अत्याचारका घटनाहरू बाहिर आउँदैनथे, अहिले बाहिर आइराखेका छन्। त्यसैले मात्राका हिसाबले त घटेको मान्नुपर्छ जस्तो मलाई लाग्छ।
राज्यले यस्ता खालका घटनाहरू कमी हुनका लागि कस्ता खालको कानुन ल्याउनु पर्ने आवश्यकता देख्नुहुन्छ यहाँले?
जाति विभेद कसुर तथा सजाय ऐन 2068 बन्यो। त्यो कानुनले दलित समुदायलाई न्याय गरेको जस्तो देखिन्न। त्यो कानुनको संशोधन हुन जरुरी छ। त्यो कानुनमा दलित समुदायले आफूमाथि भएका अन्यायका घटनाहरू निवेदन दिन आउँदाखेरि स्वतः लिने खालको परिपाटीको विकास गरिनुपर्छ।
न कि उनीहरूलाई हतोत्साहित पार्ने, मेलमिलाप गराउन दबाब दिने, यही समाजमा बस्नुपर्ने हो, तिमीहरूले उजुर दिन हुँदैन भनेर उनीहरूलाई निरुत्साहित गर्ने खालको जुन अहिले भइराखेको छ, यसको अन्त्य गर्ने खालको कानुनी व्यवस्था केबाट हुन्छ भन्दाखेरि प्रहरीले अनिवार्य उजुरी लिने बाध्यकारी व्यवस्था गर्ने ऐनमै र सजायको व्यवस्था बढाउनु पर्छ। कम्तीमा पनि 10 वर्षको जेल सजायको व्यवस्था गरेपछि जाति विभेद गर्ने मान्छेहरू निरुत्साहित हुन्छन्। निरुत्साहित गर्नका लागि कानुनले नै बल पुग्ने खालको परिस्थिति बन्छ। यसका अतिरिक्त दलित समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले माथि उठाउनका लागि विभिन्न रचनात्मक कामहरू सरकारले विभिन्न राहत सहुलियतका कार्यक्रमहरू, शिक्षामा अधिकतम उनीहरूलाई सहुलियतको व्यवस्था सहित पढाउने खालको कुरा हामीले 10 वर्षसम्म एकदमै घनीभूत रूपमा गर्ने खालको कानुनी व्यवस्था, उनीहरूलाई राहत सहुलियत दिने खालको व्यवस्था गर्न जरुरी छ।
यसैबीच दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले सामाजिक चेतना र जागरण अभिवृद्धिका लागि निरन्तर क्रियाशील रहन सबै पक्षलाई आह्वान गर्नुभएको छ।
झापाको चन्द्रगढी स्थित महेन्द्र पार्कमा पूर्व राजा महेन्द्रको शालिग राख्न खोज्ने समूह र प्रहरीबीच विवाद भएको छ। महेन्द्र पार्क पुनर्निर्माण समितिका पदाधिकारीहरू पार्क सरसफाई गर्ने भन्दै पार्क प्रवेश गर्न खोजेका थिए। समितिका संयोजक सञ्जीव मैनालीले पार्कमा रङ रोगन र सफाई गर्ने क्रममा प्रहरीले हस्तक्षेप गरेको दावी गर्नुभएको छ। सरसफाई समूहले पार्कमा पूर्व राजा महेन्द्रको अर्धकदको शालिग पुनर्स्थापना गर्न खोजेपछि विवाद भएको हाम्रा सहकर्मीले जनाएका छन्। नगरपालिकाले पार्कमा कुनै पनि गतिविधि गर्दा आफूसँग समन्वय गर्नुपर्ने बताएको छ। पार्क प्रवेशमा प्रहरीले रोक लगाएपछि स्थानीय बासिन्दाले बिर्तामोड भद्रपुर सडक खण्ड अवरुद्ध गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल प्रभावित क्षेत्र टाँगियावासीले सर्वोच्च अदालतको फैसला कार्यान्वयनको माग गर्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। विमानस्थलको धावन मार्ग बनाउँदा आफूहरूको माग पूरा नभएको भन्दै उनीहरूले निजगढ विमानस्थल नबनाउन अदालतले दिएको फैसला कार्यान्वयनको माग गरेका हुन्। त्यस्तै उनीहरूले विमानस्थलका प्रभावित क्षेत्रका नागरिकलाई लालपूर्जा सहितको जमिनको व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्।
मुगुको मुगुम कार्मारोङ गाउँपालिकामा यार्सा सङ्कलन क्षेत्रमा लेक लागेर एक साताको अवधिमा 2 जनाको मृत्यु भएको छ। माग्री गाउँका 16 वर्षीय असल तामाङको हिजो दिउँसो लेक लागेर मृत्यु भएको प्रहरीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। पाटन क्षेत्रमा यार्सा टिप्न गएका तामाङ लेक लागेर बिरामी भएपछि बोकेर गाउँतर्फ ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको हो। यसअघि गत बुधबार जिल्ला प्रहरी कार्यालयमा कार्यरत प्रहरी हवलदार राजबहादुर सिंहको लेक लागेर मृत्यु भएको थियो।
कर्णाली प्रदेश सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रम आगामी मंगलबार ल्याउने भएको छ। आगामी वर्ष अधुरा आयोजना कार्यान्वयन गर्ने नीति अपनाएको कर्णाली सरकारले यसपटक बजेट घटाएर ल्याउने तयारी गरेको हो। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री बिन्दुमान विष्टले हरेक मन्त्रालयमा बजेट घटेर आउने हुँदा नयाँ योजनामा बजेट जाने सम्भावना कम रहेको बताउनु भएको छ। सडक, पुल, सिँचाइ, खानेपानी, शिक्षा र स्वास्थ्यका आयोजनाहरू सम्पन्न गर्न पर्याप्त रकम विनियोजन गरिने पनि मन्त्री विष्टले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले श्रीलङ्कालाई अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको छ। आर्थिक सङ्कटमा परेको श्रीलङ्कालाई सहयोग स्वरूप 3 टन भन्दा बढी अत्यावश्यक स्वास्थ्य सामग्री पठाइएको भारत सरकारले बताएको छ। कोलम्बोका लागि भारतीय उच्च आयुक्तले श्रीलङ्काका प्रतिनिधिहरूलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। आर्थिक सङ्कटका कारण स्वास्थ्य सामग्री किन्न नसकेको र देशभित्र पनि अत्याधिक मूल्यवृद्धि भएको लगायत कारण देखाउँदै श्रीलङ्काले स्वास्थ्य सामग्री उपलब्ध गराउन अन्य देशहरूलाई आग्रह गरेको थियो। आर्थिक सङ्कटका कारण श्रीलङ्कामा इन्धन, अमेरिकी डलर र खाद्य पदार्थ लगायत सामग्री अभाव रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
पाकिस्तानी विद्रोही तालिबानले पाकिस्तान सरकारसँग वार्ताका निम्ति युद्धविरामको घोषणा गरेको छ। अफगानिस्तानको तालिबान सरकारको पहलमा सुरु भएको वार्ताका कारण युद्धविराम सम्भव भएको बीबीसीले उल्लेख गरेको छ। पाकिस्तान सरकारले वार्ता सकारात्मक दिशामा गइरहेको जनाएको छ। पाकिस्तानी तालिबानले सरकारी सेनासँग वर्षौंदेखि संघर्ष गरिरहेको छ। पाकिस्तानमा शरिया कानून लागू गर्नुपर्ने माग सहित विद्रोह सुरु गरेको सो समूह पहाडी क्षेत्रमा सक्रिय थियो। सो समूहको अफगानी निकट सम्बन्ध छ। अफगानिस्तानमा तालिबानले सत्ता कब्जामा लिएपछि सो समूहले पाकिस्तानमा आफ्नो सक्रियता बढाउँदै आक्रमण गरिरहेको छ। पाकिस्तानको सरकारी समूह र तालिबान बीच अफगानिस्तानको राजधानी काबुलमा वार्ता भइरहेको बीबीसीले उल्लेख गरेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अन्डर 19 महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भएको छ। टस जितेर ब्याटिङ गरेको नेपाल 8 रनमा अल आउट भएपछि युएईले 1.1 ओभरमा लक्ष्य पूरा गर्दै जित हात पारेको हो। नेपाल 8.1 ओभरमा 8 रनमा अल आउट भएको थियो। नेपालकी स्नेहा महराले 10 बलमा 3 रन बनाएकी थिइन्। ओपनर मनिषा राणाले 2 तथा किरण कुमारी कुवर, अनु कठायत र अस्मा पुलामी मगरले 1-1 रनको योगदान गरेका थिए। नेपालका 6 खेलाडीले रनको खाता समेत खोल्न सकेनन्। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले पराजित गरेको थियो। नेपालले आफ्नो तेस्रो खेलमा आगामी सोमबार भुटानसँग प्रतिस्पर्धा गर्नेछ। 6 टोली सहभागी छनौटमा शीर्ष स्थानमा रहने टोलीले आगामी वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुने अन्डर 19 टी20 महिला विश्वकपमा प्रतिस्पर्धा गर्न पाउनेछ।
दशौं कान्तिपुर हाफ म्याराथनमा पुरुषतर्फ सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्की र महिलातर्फ नेपाल प्रहरीकी राजपुरा पछाइ पहिलो भएका छन्। पार्कीले 1 घण्टा 7 मिनट 41 सेकेन्डमा निर्धारित दूरी पूरा गर्दै पहिलो स्थान हात पार्न सफल भए। उनले पछिल्लो संस्करणका विजेता अनिश थापा मगरको रेकर्ड तोडेका छन्। पछिल्लो पटक अनिशले 1 घण्टा 8 मिनट 4 सेकेन्डमा निर्धारित दूरी पूरा गरेका थिए। त्रिभुवन आर्मी क्लबका दीपक अधिकारी दोस्रो र मुकेश पाल तेस्रो भए। महिलातर्फको हाफ म्याराथनमा नेपाल प्रहरीकी राजपुरा पछाइले निर्धारित दूरी 1 घण्टा 19 मिनट 10 सेकेन्डमा पूरा गर्दै विजेता बनेकी छन्। त्यस्तै सशस्त्र प्रहरी बलकी पुष्पा भण्डारी दोस्रो र नेपाल पुलिस क्लबकी रोवा विष्ट तेस्रो भइन्। दुवै विजेताले 1-1 लाख रुपैयाँ पुरस्कार जितेका छन्। हाफ म्याराथन सहित 3वटा विधामा प्रतिस्पर्धा भएको थियो। कर्पोरेट दौडतर्फ पुरुषतर्फ विकास पोखरेल र महिलामा सनी तामाङ पहिलो भएका छन्। त्यस्तै 3 किलोमिटर व्हीलचेयर रेसमा रमेश खत्री पहिलो भएका छन्।
जलवायु परिवर्तनका असरबारे सचेतना जगाउने उद्देश्यसहित काठमाडौँमा आयोजित कान्तिपुर हाफ म्याराथनको प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्नुभएको थियो। म्याराथनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले जनचेतनामूलक कार्यक्रमले नागरिक स्तरसम्म वातावरणको महत्व बुझाउन सहयोग पुग्ने बताउनु भएको थियो।
मलाई विश्वास छ, वातावरण दिवसको पूर्व सन्ध्यामा यस्ता सचेतनामूलक कार्यक्रमले नागरिक स्तरमा वातावरणको महत्व बुझाउन महत्त्वपूर्ण योगदान पुग्नेछ।
जलवायु परिवर्तनका कारण नेपालमा पनि समस्याहरू बढ्दै गएको प्रधानमन्त्री देउवाको भनाइ थियो। उहाँले जलवायु परिवर्तनबाट मानव जीवनमा नकारात्मक असर पारेको बताउनुभयो।
बेमौसमी वर्षा, पहिरोको साथै हाम्रा हिमालहरू पग्लिने समस्याले हाम्रा हिम श्रृङ्खला नाङ्गिँदै गएको छ भन्ने अनि नदी प्रणालीमा समेत असर गर्दै आएको देखिन्छ। मौसम परिवर्तनले दीर्घकालमा मानव जीवनलाई गम्भीर असरहरू सिर्जना गर्न सक्ने विभिन्न अध्ययनहरूले देखाएको छ।
सामाजिक विषयवस्तुलाई अभियानको रूपमा सञ्चालन गर्ने उद्देश्यसहित सुरु भएको कान्तिपुर हाफ म्याराथन यो पटक जलवायु परिवर्तनको मुद्दासँग जोडिएको हो। म्याराथन उद्घाटनका क्रममा बोल्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश सिरोहियाले वातावरण जोगाउनका लागि आफ्नो घरमा एउटा बिरुवा रोप्न आग्रह गर्नुभयो।
हाफ म्याराथन, कर्पोरेट रेस र व्हीलचेयर रेसमा सहभागी हुनुभएका सम्पूर्ण धावक भाइ बहिनी, दाजुभाइ दिदीबहिनीलाई हार्दिक स्वागत गर्न चाहन्छु। रन फर ग्रिन नेपाल, हामीले यो पालिको एउटा नारा राखेका छौँ, कमसेकम एउटा बिरुवा आफ्नो घरमा भए पनि रोपौँ। र यो पालि हामी प्रत्येक धावकहरूलाई एउटा बिरुवा पनि प्रदान गर्दैछौँ। विश्वास छ तपाईँहरूले पनि रोप्नुहुन्छ।
कोभिड महामारीका कारण 2 वर्ष कान्तिपुर हाफ म्याराथन प्रभावित भएको थियो। हवस् त अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते।